सभाको मुख्य विषय चाहिँ त्यही छ कि आगामी 6/12/2025 छैटौँ अनुसूची दिवस पालन। यसै विषयमा हाम्रो
27 तारिक, 28 तारिक, 28।
है, अब कस्तो सधैँ वर्ष चाहिँ अब यो वर्ष पनि हाम्रो यस हाम्रो एचिभमेन्टलाई जुन छैटौँ अनुसूची दिवसको एउटा जुन हस्ताक्षर भएको थियो त्यस उसलाई पालन गर्नुको लागि त्यो त्यति बेला चाहिँ अब सबलाई बोलाएको थियो। म पनि अलिकति ढिलो पुगेको कारणले गर्दा मलाई पनि त्यो अनभिज्ञ भयो र त्यस विषयमा अलिकति एउटा काकाले पनि बताइदिन्छ। हाम्रो सोनादा पचेङ्ग समष्टि महासचिव है।
आज दिनाङ्क 28/11/2025 सोनादा पचेङ्ग समष्टि विशेष यो सांगठनिक सभा हो। हुन चाहिँ यो सभा सबै शाखा प्रशाखा लिएर गर्ने विचार हुँदा हुँदै पनि तर हाम्रो अहिलेको बिचमा यो मिटिङ जस्तै अब सन्डे नभएर शुक्रबार हुनुको कारणले कतिका कामको व्यस्तताले गर्दा उपस्थित भइदिनु भएकोमा म सचिव लगायत हाम्रा समष्टिको तर्फबाट हार्दिक स्वागत जनाउँछु। र जुन 26 तारिकदेखि गएर जुन चाहिँ हामीलाई आदेश दिनुभएको थियो राख्छु त्यो चाहिँ राखिदिनुहोस् भनेर होइन, शाखा प्रशाखा सबै लिएर चाहिँ गर्नुपर्ने हो। हाम्रोमा कति कुरो सक्दैनौँ, यस कारणले गर्दा आज भनौँ एउटा प्रति सचिव सभापति सांङ्ठनिक सभा गर्दैछौँ र विशेष।
नमस्कार, जय गोर्खा। र आज 28 नोभेम्बरको दिन सोनादा पचेङ्ग समष्टिको एउटा सांगठनिक सभा बसियो र विशेष सभा बस्नुको मूल उद्देश्य चाहिँ आउँदो अब 6 डिसेम्बर सिक्स सेड्युल एकर्ड डे पालन गरिनेछ र हामी जति पनि हाम्रा समर्थकहरू लिएर भव्य रूपले यो एकर्ड डे मनाउने उद्देश्यले मिटिङ बसेको हो। र अर्को कुरा चाहिँ विशेष अब पहाडको राजनीति विषय लिएर पनि धेरै चर्चा परिचर्चाहरू भयो र पहाडको राजनीति अब अहिले हाम्रो नजर या सबै पार्टीहरूको नजरले हेर्दा डामाडोलै देखिन्छ, केही छैन पहाडमा। अब छैटौँ अनुसूची हुन त अब हाम्रो पार्टीको मेन उद्देश्य गोर्खाल्यान्डै भए तापनि सोझै गोर्खाल्यान्डको बाटोमा पुग्नु नसक्दा छैटौँ अनुसूची लिएर हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अगाडि बढिरहेका छौँ र भविष्यमा पनि यसरी नै सबै समर्थकहरू लिएर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। र आजसम्म अब पहाडको परिस्थिति हेर्दा चाहिँ यो जातिले न्याय पाओस् र माटोले न्याय पाओस् भन्ने सोच चाहिँ धेरै कम्ती देखिरहेका छौँ। यहाँ अब पहाडमा विशेष आफ्नो पार्टीलाई वर्चस्वमा ल्याउने र थोत्रै जितेको चेयरमा बस्ने उद्देश्य मात्रै धेरै देखिरहेका छौँ। जुनै पनि पार्टी आउँछ जातिको कुरा चाहिँ अहिलेसम्म गरेको देख्दैनौँ। सबैजना चेयरमा बस्ने, पावरमा बस्ने मात्रै सोच छ, तर त्यो जुन चेयरमा बस्छु भन्दैछ, जुन व्यवस्था पहाडमा अहिले चलिरहेको छ, जिटिए जस्तो थोत्रै व्यवस्था लिएर हानाथाप, लडाइँ झगडा, एकबाट अर्को झन्डा समाउने काम सदियौँदेखि चलिरहेको त्यो झन्डा समाउनुमै हाम्रो जनताहरू हिँडिरहेको छ। र अब यसलाई सम्हालेर कसरी लाने, यो जनतालाई एकबद्ध बनाएर कसरी चाहिँ हाम्रो पहाडको उन्मुक्ति हुने, कसरी जातिले उन्मुक्ति हुने, यो सबै कुरामा नेताहरूको सोच नभएको जस्तो नै लागिरहेको छ अहिलेसम्म पनि हेर्दा। अब जिटिए हेरौँ, अब जिटिए यति साह्रो थोत्रे छ, यसले पहाडको निम्ति कुनै प्रकारको राम्रो काम गर्नु सक्दैन, जातिलाई उन्मुक्ति दिनु सक्दैन, माटोलाई बचाउनु सक्दैन। गोर्खा जातिको भविष्य जिटिएले यति साह्रो कालो लथालिङ्गै बनाएको छ। जहिलेसम्म यो जिटिए रहन्छ तबसम्म हामीले गोर्खा जातिले कहिले न्याय पाउँदैनौँ। किनभने अब विशेष म सोनादाकै मात्र कुरा गर्छु। सोनादामा जिटिए आएदेखिको डेभलपमेन्ट डेभलपमेन्ट भन्ने कुराहरू उहाँहरूले गरिरहनुहुन्छ। डेभलपमेन्ट कसरी गर्ने? यहाँ जहाँ हामी यहाँ बसेर अहिले मिटिङ गरिरहेको छौँ त्यसको अगाडिको बाटो हेर्नुहुन्छ भने यो 3, 4, 5 पल्ट बनिसक्दा पनि सक्सेस छैन। खालि कमिसनको पछाडि, सब कमिसनको पछाडि थियो। हाम्रो भाइहरू धेरै राम्रो राम्रो थियो, जातिको लागि एकबद्ध भएर काम गरेको गर्व लाग्थ्यो त्यो भाइहरूलाई देख्दाखेरि। छैन अहिले हेर्दा अब उहीँ भाइहरू त्यही जिटिएको पछाडि, कहाँबाट एक दुई पैसा आउँछ, कताबाट चाहिँ कमिसन पाउँछ, हरेक जग्गा घोटालै घोटालाले भरिएको जिटिए, घोटाला, यति बिनाको घोटाला। सोनादाको त कुरै नगरौँ, अहिलेदेखिको होइन। सर्वप्रथम जिटिए चलाउने मान्छेको आइलादेखिको घोटाला, घोटाला आइलादेखिको घोटाला। त्यसपछि आयो अर्को यो स्वच्छ भारत अभियानमा टोयलेट बनायो, जहाँ पाए त्यहीँ घोटाला। पानीको काम आयो त्यहीँ घोटाला। पाइपको जाल बिछाएर केही छैन, मेन सोर्समा पानी छैन, बाटोघाटोको अवस्था यस्तो छ, हरेक जग्गामा घोटाला। यस्तो प्रकारको थोत्रे व्यवस्था जिटिए लिएर एक दुईजना मान्छेलाई धनाढ्य बनाएर गोर्खा जातिलाई चाहिँ खाल्टामा हालेको छ। र हाम्रा सभासदहरू हुनुहुन्छ र उहाँहरूलाई पनि म भन्छु, हेर्नुहोस् तपाईँहरू बस्नुहोस्, चेयरमा बस्नुहोस्, तर राम्रो व्यवस्थाको राम्रो चेयरमा बस्नुहोस्। कमसेकम निलो बत्ती लाएर हिँड्दाखेरि पनि इज्जत होस् तपाईँहरूको। तपाईँहरू बस्नुहोस् न, राम्रो व्यवस्था आइसकेपछि जो बस्नुहोस्, तर जातिलाई चाहिँ खाल्टोमा नहालेर जातिलाई सेफ जग्गामा राखेर माटोलाई एउटा गर्वसँगले बस्नुहोस् चेयरमा। हामी पनि खुसी हुन्छौँ, हामी बस्नुपर्छ भन्ने छैन यहाँ त, तपाईँहरू बस्नुहोस्। तर तपाईँहरूले लगाएर निलो बत्ती लगाएर फिल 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 हिँड्नुहुन्छ, त्यो त देख्दा त मान्छे लाज लाग्नुपर्ने हो, तपाईँहरूलाई लाज लाग्नुपर्ने। त्यो निलो बत्ती त तपाईँहरूको राति हुँदो त्यो जाममा छिटो निक्लिनुको लागि, पुलिसबाट सेफ हुनुको लागि मात्रै निलो बत्ती लगाएर हिँडेको छ। तपाईँहरूको त्यहाँदेखि जिम्मेवारी के छ? खै केही छैन। यस्तो यस्तो स्थिति छ। अन्त जबसम्म यो जिटिए छ तबसम्म हाम्रो पहाड खाल्टामा छ र आउने भविष्यलाई अन्धकारमा पार्छ यो जिटिएले। त्यसले गर्दा यो जिटिएलाई सबै मिलेर छिट्टो फ्याँकेर राम्रो व्यवस्था हेर्नुहोस्। बीजेपीले दिएको छैन, हामी जान्दछौँ, दिएको छैन, कहिलेदेखिको ढाँटिरहेको त्यो पनि हामीलाई याद छ। तर दिँदिनँ त भनेको छैन, दिँदै दिँदिनँ। एनडिए सरकारले या भारत सरकारले अहिलेसम्म गोर्खाको लागि हामी केही गर्दिनँ भनेर छोडेको छैन। कमसेकम उहाँहरूले केही गरिदिन्छु भन्दैछ। गरिदिन्छु भन्ने मान्छेलाई तपाईँ हामी सबैजना गोर्खा एक भएर छिटो गर भन्नुपट्टि नलागेर चाहिँ यसले गर्दैन, त्यसले गर्दैन, उसले गर्दैन। त्यसपछि भारत सरकारमा एनडिएको गभर्मेन्ट छ, उनीहरूले नगर्छ, अब कसले गर्छ? कसले चाहिँ गर्छ? जानुपर्ने चाहिँ कहाँ हामी? तपाईँहरूले जवाब दिनुहोस्, त्यहीँ जाउँला सबैजना मिलेर। कमसेकम चेयरको लोभ छोडेर कमसेकम हाम्रो रिक्वेस्ट त्यो त विषय जिटिएको भयो। अब अर्को छ, फेरि अर्को कुरा चाहिँ यहाँ के छ भने पञ्चायती व्यवस्था हामीले ल्याएको हो, हामीले भयङ्कर ठुल्ठुलो काम गऱ्यो भनेर फुटानी देखाउनेहरू तपाईँहरू। पञ्चायती व्यवस्थाले चाहिँ के नाप्यो? पञ्चायती व्यवस्था तपाईँले ल्याएको होइन, राज्य सरकारले चाहिँ जबरजस्ती थोपेको। किन थोपेको भने दुनियाँभरको सेन्ट्रल गभर्मेन्टमा पञ्चायत व्यवस्थाको फन्ड अड्केको थियो र त्यो फन्ड रिलिज गर्नुको लागि मात्र पञ्चायत व्यवस्था हालेको हो। सोनादाको पञ्चायतको कुरा गर्छु, यहाँ पनि दुनियाँभरको घोटाला छ, 5 पैसाको काम छैन, 5 पैसाको काम छैन। अहिले पनि भन्छु, जहाँनिर लाख 2 लाखको काम छ, 50,000 25,000मा कम्प्लिट गरेर यो खालको स्थिति छ। पञ्चायतको काम भनेको मैले देखेको या हामी सोनादाको जनताले देखेको चाहिँ कुखुरा बाँड्नुदेखि बाहेक चाहिँ अरू केही पनि देखेको छैन। कुखुरा पनि बिचराहरू कमान बस्तीतिरबाट आउँछ त्यो कार्टुन बोकेर, छैन, छेउमा आउँदा चाहिँ कुखुरा पनि पाउँदैन बिचराहरू, गाडी भाडा 500-600 तिरेर आउँछ, यहाँ आउँदा 400को कुखुरा लिनु आउँछ, त्यो पनि मधेसी कुखुरा ल्याएर उडेर खोलाभरि। अब यस्तो स्थिति छ पहाडको। जुनै जाए पनि जसरी पनि मान्छेलाई लडाउनु, मान्छेलाई जातिलाई तल्लो स्तरमा पुर्याउनुदेखि बाहेक अरू केही पनि काम गरेको छैन। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरू सम्पूर्ण पहाडको राजनैतिक दलहरूलाई चाँडोभन्दा चाँडो यो जिटिए व्यवस्थालाई चाहिँ खोलामा फ्याँकेर राम्रो व्यवस्था ल्याउँ र राम्रो व्यवस्थामा तपाईँहरू बस्नुहोस् चेयरमा, कमसेकम इज्जत होस्। त्यो निलो बत्ती बाल्दाखेरि पनि, निलो बत्ती बालेर हिँड्दाखेरि पनि हाम्रो यहीँको हाम्रो भाइ सभासद हुन त मेरो भाइको साथी हो अनुज भाइ, अहिलेसम्म अनुहारै देख्नु छोड्यो, कहाँ हुनुहुन्छ भाइ? बाटोको अवस्था हेर्नुहोस्, तपाईँको जग्गाको हरेक कुरा केही नै छैन। तपाईँहरूले अहिले यो कामहरू गर्नुहोस्। तपाईँहरू डेभलपमेन्ट भनेर आएको मान्छे गर्नुहोस् र तपाईँहरूलाई हामी सहयोग पनि गर्छौँ। र दया गरेर तपाईँहरूलाई दुई हात जोडेर म नम्र निवेदन गर्छु, यसरी जातिलाई खाल्टामा हाल्ने काम नगरेर राम्रो व्यवस्थाका लागि अगाडि आएर सबै एक भएर जातिलाई उन्मुक्ति दिलाउनु, माटीलाई न्याय दिलाउनु अगाडि आउनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। धन्यवाद।